मोबिलिटी एक्सपो 2026मा छौँ। लक्ष्मी ग्रुप अन्तर्गत लक्ष्मी मोटर हबको नयाँ गाडी भर्खरै लन्च भएको छ, आरफक्स। यो आरफक्सको के छ नयाँ विशेषता, यसको मूल्य र यो नाइमामा यसको अफरहरू के छ, यसको बारेमा डिटेलमा बताइदिनुहोस् न।
हजुर, यो चाहिँ हामीले अहिले न्युली लन्च गरेको आरफक्स T1 model हो। यो हजुर देखिरहेको मोडल चाहिँ हजुरको हायर भेरिएन्ट हो, चाहिँ LV3 model हो यो चाहिँ है। अब यो चाहिँ एउटा पर्फेक्ट क्रसओभर गाडी हो है। अब यो चाहिँ एउटा फ्यामिलीको लागि एउटा सुइटेबल गाडी चाहिँ भनिन्छ, किनकि यसको इन्टेरियर एकदम स्पेसियस छ। अब इन्टेरियर कुरा गर्नुपर्दा भित्रको यो इन्टेरियरको जति पनि मेटेरियल हजुर देख्नुहुन्छ, यो सबै प्रिमियम क्वालिटीको मेटेरियलहरू हो। यो बेजिङ तपाईँको बेन्ज र हाम्रो यो बिआइसीको मर्जमा बनेको भित्रको मेटेरियलहरू हो। त्यसैले यो चाहिँ अलिक एकदम प्रिमियम नै छ है। अनि अरू कुराहरू अब मेन चाहिँ ग्राउन्ड क्लियरेन्सको कुरा आउँछ इभी गाडी आइसकेपछि है। इभी गाडी यसको ग्राउन्ड क्लियरेन्स 181 mm ground clearance छ, जो एकदम सुइटेबल हो नेपाली बाटोहरूको लागि। अनि अरू कुराहरू भन्नुपर्दा तपाईँको यसको चाहिँ 42.3 किलोवाटको ब्याट्री छ र हाम्रो 70 किलोवाटको मोटर छ। त्यो मोटरले जेनेरेट गर्ने टर्क चाहिँ तपाईँको 176 न्युटन मिटरको टर्क जेनेरेट गर्छ, जो भनेको एकदम पावरफुल नै हो है। अनि अर्को कुरा चाहिँ तपाईँको रेन्जको कुरा आउँछ है। अब रेन्जको चाहिँ यसले चाइनाले क्लेम सिएलटिसी रेन्ज अनुसार चाहिँ उसले क्लेम गरेको चाहिँ 425 भन्छ। अब हाम्रो डब्लुएलटिसी रेन्जले चाहिँ यसले चाहिँ लगभग 325देखि 340सम्मको रेन्ज चाहिँ दिन्छ भन्ने हामीले अनुमान गरेका छौँ है। अनि अरू कुराहरू चाहिँ यसको इन्टेरियर कुरा गर्नुपर्दा तपाईँको यो यसको मूल्य नाइमामा हामीले स्पेसल डिस्काउन्ट दिएको छ।
यसको मूल्य कति छ?
अफर गरेको मूल्य चाहिँ तपाईँको 35,96,000 छ यसको चाहिँ। यो टप मोडलको बेस भेरिएन्टको चाहिँ तपाईँको 32,96,000, यो चाहिँ नाइमाको अफर हो। यसमा चाहिँ तपाईँले जुन यो हाम्रो सबै सेन्ट्रल डिस्प्ले कन्ट्रोल सिस्टम हुन्छ यसमा है, सबै यो स्विचहरू छैन, सबै कन्ट्रोल चाहिँ हाम्रो सेन्ट्रल डिस्प्लेबाटै हुन्छ। जस्तै अब तपाईँको यो यसलाई तपाईँको फोल्ड अनफोल्ड गर्नु पऱ्यो, तपाईँको यो यसको लेभल मिलाउनु पऱ्यो भने चाहिँ सबै कन्ट्रोल हामीले भित्रबाटै गर्छौँ। अब यसको चाहिँ अरू कुराहरू भन्नुपर्दा चाहिँ अब यो तपाईँको यसको तपाईँको जुन ह्यान्डल छ है, त्यो ह्यान्डल पनि तपाईँको एकदमै प्रिमियम टाइपको easy to open easy to close टाइपको ह्यान्डलहरू छ यसमा, किनकि अब यसको एरोडाइनामिकको हिसाबले पनि यो ह्यान्डलको डिजाइन गरिएको छ। अनि अब पछाडिको हामीले रियर यसको हेर्नुपर्दा चाहिँ यो चाहिँ इलेक्ट्रोनिक टेलगेट छ यसमा चाहिँ, यो अटो ओपन क्लोज चाहिँ हुन्छ यो यसरी। अनि यसको लेभल चाहिँ हामीले यहाँबाट सेट चाहिँ गर्न मिल्छ, कुन लेभलमा आफ्नो हाइट अनुसार कुन लेभलमा राख्ने चाहिँ यहाँबाट सेट गर्न यो चाहिँ मिल्यो। यो एन्टी पिन्च अप्सन छ, जस्तै यो माथि अलिकति के अब्सट्याकल आयो भने चाहिँ अटोमेटिक माथि जाने पनि यसमा छ। यसको यो बुट स्पेसको कुरा गर्नुपर्दा तपाईँको यो चाहिँ 459 लिटरको बुट स्पेस क्यापेसिटी हो। अनि यो चाहिँ हिडन छ तपाईँको, अर्को 74 लिटर चाहिँ यसमा हिडन हुन्छ। त्यसैले बुट स्पेस एकदम स्पेसियस छ यसको बुट पनि। अनि यसको अब भित्रको इन्टेरियरको कुरा गरौँ हामी है। यसको भित्रको इन्टेरियरमा चाहिँ तपाईँको यो चाहिँ भिजन रुफ छ एउटा, तपाईँको यो सिलिङको सिलिङलाई पुरै भ्याउने टाइपको एउटा भिजन रुफ छ यो। अनि एउटा सेट छ यहाँ, यो सेट चाहिँ सबै त्यहाँ कन्ट्रोल सिस्टमबाट अटोमेटिक कन्ट्रोल हुने हो यो। ओपन क्लोज हामीले लेभल अनुसार ओपन क्लोज पनि गर्न मिल्यो यसलाई। अनि यसको सिटको कुरा गर्नुपर्दा दुवै सिट भेन्टिलेटेड सिट हो है। यो पनि कन्ट्रोल हाम्रो सेन्ट्रल कन्ट्रोल सिस्टमबाट कन्ट्रोल हुन्छ। यसमा चाहिँ लेभल 2को एडास फिचर्स आउँछ, त्यसमा साथसाथै तपाईँको अटोमेटिक पार्किङ र हाम्रो न्यारो पार्किङ असिस्ट पनि यो गाडीमा छ। 360 क्यामेरा भइहाल्यो यो गाडीमा। त्यति नै हो यो गाडीको फिचर्सहरू। कम्प्लिटली बुझ्नलाई चाहिँ हजुर चाहिँ हाम्रो नाइमाको अटो सोमा आउन सक्नुहुन्छ र अरू नाइमा अटो सो पछि चाहिँ फर्दर यसको जानकारी लिनलाई चाहिँ हामी हजुरहरू हाम्रो नक्सालमा भएको यसको हाम्रो बिआइसीको सोरुममा आएर भिजिट गर्न सक्नुहुन्छ, टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। Thank you.